नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम शैक्षिक सरोकारको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रमको प्रस्तुताको रूपमा म अनुराग रहेको छु र आजको श्रृङ्खलामा विशेषतः हामी यो शैक्षिक विषयवस्तुमै केन्द्रीकृत भएर कुराकानी गर्ने कार्यक्रम रहेको हुनाले शैक्षिक व्यक्तित्व नै मेरो साथमा हुनुहुन्छ। लामो समय जिन्दगीका 3 दशकभन्दा बढी शैक्षिक क्षेत्रमा व्यतीत गरिसक्नुभएका व्यक्तित्व, फिस्टेल एकाडेमीका संस्थापक अध्यक्ष चिनु रानाभाट सर हाम्रो माझमा हुनुहुन्छ। आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद छ अनुरागजी।
लामो समय भयो शैक्षिक क्षेत्रमा लागेको, विगतलाई फर्केर हेर्दा कस्तो लाग्छ?
हो, विगतलाई सर्वप्रथम यो अवसरको लागि धन्यवाद छ अनुरागजी। 30 वर्ष क्रस गर्नु भनेको not a joke, लामो यात्रा हो। तथापि जुन लेभलबाट अहिले हामी रूपान्तरित भएको छौँ, भर्खरै विद्यालय सञ्चालन गरेको जस्तो अनुभूति भएको छ मलाई। किनकि हिजोको अवस्थाको विद्यालय जुन मास बेस थियो, ट्रेडिसनल स्कुल थियो, त्यो पाटोबाट अहिले हामीले एउटा प्रोग्रेसिभ विद्यालयको रूपमा परिणत गराएको छौँ, आइबी स्कुलको रूपमा परिणत गराएको छौँ र अहिले सम्भवतः काठमाडौँ बाहिरको पहिलो one of the IB school हो फिस्टेल एकेडेमी, आइबी वर्ल्ड स्कुल हो। तसर्थ फेरि नयाँ सिराबाट नयाँ अनुभूतिका साथ फेरि नयाँ डिफ्रेन्टली स्कुल चलाएको जस्तो अनुभूति भइरहेको छ मलाई त।
1995मा स्थापना भएको स्कुल अब पहिलाका अरू विद्यालय जस्तै सामान्यतया यहाँले सञ्चालन गरिरहनु भएको थियो।
हो।
अब पोखराको पारदीमा सञ्चालन भएको विद्यालय फेरि यो विशाल रूपमा अलिकति तल सरेर सञ्चालन भएको छ। यहाँले भने जस्तै नयाँ विद्यालय सञ्चालन गरेको महसुस भएको छ। साँच्चीकै अरू विद्यालय सञ्चालन भइरहेका जस्तै सञ्चालन हुनबाट फेरि एक स्टेप माथि उठेर यो विशाल रूपमा लैजानको कारण चाहिँ के हो?
अनुरागजी, समय परिवर्तनशील छ, मोडर्न एज हो, आधुनिक संसार छ, विकसित राष्ट्रहरूले विशेष गरेर शिक्षामा फड्को मारेका छन्। समृद्धता शिक्षाबाट मात्रै सम्भव छ। जब एउटा मोडर्न एजुकेसन हामीले प्रोभाइड गर्न सक्छौँ देशमा, तब हामी एउटा देशको एउटा डेभलपको परिकल्पना गर्न सक्छौँ। तसर्थ हामीलाई लाग्ने, विशेष गरेर हामी थर्ड कन्ट्रीहरूको समस्या भनेको के भने एकदमै ट्रेडिसनल्ली विद्यालयहरू सञ्चालित भए, बच्चाहरूलाई त्यही लेभलबाट पठन पाठन भयो र अहिलेको जुन मोडर्न अथवा डेभलप कन्ट्रीहरूले सञ्चालन गर्ने प्रविधिको अथवा जुन फिलोसफीको पार्टबाट हामी सञ्चालन गर्न सकेनौँ, जसको कारणले गर्दा अहिले त ग्लोबल भिलेज हो, संसारमा गएर कम्पिट गर्नुपर्ने हाम्रा नानीहरूले अवश्य नै छ।
हजुर।
तथापि जुन एउटा ट्रेडिसनल वेबाट, एउटा पारम्परिक तवरबाट बच्चाहरूले पठन पाठन गर्छन्, अहिलेको आधुनिक संसारमा गएर कम्पिट गर्न गाह्रो भएको त स्वाभाविक हो।
तर एउटा कुरा नि सर, यहीँनिर कुरा मलाई चाहिँ जोड्न मन लाग्यो, जस्तो कि अहिले शिक्षा क्षेत्रमा लगानी गर्न कतिपय मान्छे डराइरहेका छन्।
तसर्थ हजुर हजुर हो
शिक्षा क्षेत्रकै कुरा गर्ने हो भने पनि सरकारले बेला बेलामा विभिन्न नीतिहरू ल्याउने कारणले गर्दाखेरि शिक्षा क्षेत्रमा लगानी गर्न त्यति उत्साहित देखिँदैन।
हो
यहाँले त अरबौँको लगानी गरिदिनु भयो, त्यो उत्साह चाहिँ कहाँबाट आएको भन्ने कुरा?
हो, एक्ज्याक्ट, मैले त्यही कुरा गर्दै थिएँ। साँच्चै कि काम गरिसके पछाडि डिफ्रेन्टली गर्नुपर्छ, बेस्ट गर्नुपर्छ भन्ने नै हो। कुनै पनि काम, कुनै पनि प्रोफेसन, कुनै पनि प्रोफेसनमा डिफ्रेन्टली गर्नुपर्छ। अब त्यही वेबाट सर्भाइभको लागि, एउटा टाइम पासको लागि काम गरिनु हुँदैन, विशेष गरेर शिक्षामा। शिक्षा अघि मैले भनिसकेँ, यति धेरै राम्रा फिलोसफी प्रोग्रामहरू अहिलेको विद्यालय सेक्टरमा आइसकेका छन् कि हामी बच्चालाई मात्रै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट, रिजल्ट पोइन्ट अफ भ्यूबाट मात्रै टर्चर गऱ्यौँ अथवा त्यो पार्टबाट मात्रै हामी अगाडि बढ्यौँ भने बच्चाले जुन अलराउन्ड एजुकेसन भन्छ, अहिलेको बच्चाले आफूले पाउनुपर्ने पार्टको एजुकेसन डेफिनेटली पाउन सक्दैन। र त्यसका लागि नै नेपालमा पनि काठमाडौँमा केही मोडर्न स्कुलहरू खोले, प्रोग्रेसिभ स्कुलहरू खोले, इन्टरनेसनल स्ट्यान्डर्ड स्कुलहरू खोले। र हामीले पोखराको कुरा गर्दाखेरि पोखरामा अलिकति राम्रो स्कुलमा पठन पाठन गराउन चाहने अभिभावकहरू कि त काठमाडौँ जानुपर्ने अथवा अब्रोडै विदेशै पलायन हुने, होइन भने काठमाडौँ लाने। अनि जसले राम्रो प्रोफेसनमा आफूलाई समापित गरेको छ, अलिकता प्रोफेसन वाइज ऊ साउन्ड भएको छ, इन्कम राम्रो हुन थाल्यो, अनि बच्चाको पठन पाठनको लागि पोखरा छोड्ने र सम्भवतः यहाँको पुँजी पनि पलायन हुने, त्यो खालको स्थिति रह्यो। र कहिलेकाहीँ अब मानौँ पोखराको प्रोफेसनबाट छोड्न सक्ने कन्डिसन रहेन भने फ्यामिलीको एउटा पार्ट काठमाडौँ बस्नुपर्ने सेपरेसन भयो, त्यो हुनु हुँदैन। हामीले के त्यो लेभलको विद्यालय सञ्चालन गर्न सक्दैनौँ, पोखरामा यो विद्यालय आवश्यकता छ र हामीले यसको सुरुवाती गर्नुपर्छ भन्ने हिसाबबाट एउटा च्यालेन्जलाई हामीले एक्सेप्ट गरेर यो इन्भेस्टमेन्ट भएको हो। साँच्चै भन्ने हो भने यो इन्भेस्टमेन्ट हामीले काठमाडौँमा गर्थ्यौँ भने हामी ओभरनाइट एउटा फाइनेन्सियली एउटा स्टेजमा पुग्थ्यौँ। इन्फ्रास्ट्रक्चर वाइज हामीले भन्ने गरेका छौँ, नेपालमा नम्बर 1 इन्फ्रास्ट्रक्चर हाम्रो छ, फिलोसफी हाम्रो आइबी छ, टिचर टिमहरू हाम्रो सबै प्रोग्रेसिभ लेभलको एउटा स्मार्ट टिम छ भने पछाडि यो विद्यालय काठमाडौँको पपुलेसनमा, काठमाडौँको जुन इन्कम भएको सिनारीमा हामीले त्यहाँ गर्न सकेको हुन्थ्यो भने स्वाभाविक रूपमा हाम्रो इन्कम राम्रो हुन्थ्यो।
तर पोखरामा चाहिँ गाह्रो छ।
तथापि पोखरालाई, तथापि हामीले के भने हामीले पोखरालाई सबैले आफ्नो सिटीलाई अथवा सबैले सेन्ट्रलाइज हुने हो भने सिटी कसले बनाउने? हामीले यहीँ इन्भेस्टमेन्ट गर्नुपर्छ, किनकि हामी यहीँ पढियो यहीँ बढियो, माया ममता पोखराको डेफिनेटली छ नि। त्यसले गर्दा यसलाई एउटा एकाडेमी हब बनाउनुपर्छ, इन्टरनेसनल स्ट्यान्डर्डको विद्यालय यहीँ बनाउनु पर्छ, बनाउन सक्नुपर्छ भन्ने हिसाबबाट त्यो धेरैले हामीले विद्यालयमा इन्भेस्टमेन्ट गऱ्यौँ र अहिले एउटा आकार परिणत भएको छ र हामी भर्खरै मात्रै अथराइज भएको छौँ।
यहाँले चाहिँ यहाँको भनाइअनुसार जुन मैले कुराहरू चाहिँ सुनिरहँदाखेरि काठमाडौँको स्ट्यान्डर्ड अनुसार यहाँले विद्यालय यहाँ चाहिँ खोल्नुभयो, जुन स्ट्यान्डर्डका केही विद्यालयहरू छन् ती स्ट्यान्डर्डमा यहाँ चाहिँ भौतिक संरचनादेखि हरेक कुरा त्यो बनाउनु भयो।
हो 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 हो
तर यहाँको भनाइअनुसार नै यहाँको चाहिँ पपुलेसन पनि कम, अनि अर्कोतर्फ अघि भने जस्तै मान्छेहरूको इन्कम पनि कम, त्यो हिसाबले यहाँलाई पनि स्कुल सञ्चालन गर्न अप्ठ्याराहरू आइरहेको हो।
हो हो। स्वाभाविक रूपमा एउटा त एउटा माइन्डसेटको कुरा छ। हामीले एजुकेसनप्रति हेर्ने दृष्टिकोण के हो? हामीले अहिले मलाई अलिकता फिल भएको कुरा के छ भने पोखरामा बच्चाहरूलाई आफ्नो नानीहरूलाई इन्भेस्टै गर्न नसक्ने प्यारेन्ट्सहरू खासै छैन, सक्ने कन्डिसनका प्यारेन्ट्सहरू हुनुहुन्छ। तथापि के छ भने हामीले पोखरामा यसो हेर्दाखेरि पोखरामा एउटा रिजल्ट मात्रै गेन गर्दाखेरि हुन्छ भन्ने खालको एउटा मानसिकता बनाएको छ। त्यो बनाएको माइन्डसेट त्यो चाहिँ छ।
अहिलेसम्म पनि अभिभावकमा चाहिँ के छ भन्दा नम्बर
रिजल्ट पायो, नम्बर रिजल्ट राम्रो, फलानु स्कुलमा रिजल्ट राम्रो आउँछ, त्यहाँ लगिदिए हुन्छ, त्यहाँ राम्रो पढाइ हुन्छ। बच्चाले पाउनुपर्ने के हो, बच्चालाई दिनुपर्ने के हो, अहिलेको डिमान्ड के हो, अहिलेको मोडर्न वर्ल्ड के हो, त्यो बाटोभन्दा पनि बच्चालाई स्कुल जान्छ रिजल्ट ल्याइदिए हुन्छ भन्ने खालको एउटा परिवेश बनाएको छ। त्यो कारणले गर्दा अलिकता हामीलाई चाहिँ त्यो चेन्ज गर्नको लागि, त्यसलाई चाहिँ थोरै क्लियर गर्नको लागि स्वाभाविक रूपमा टाइम लागेको छ, लाग्छ नै, किनकि हामीले त च्यालेन्ज एक्सेप्ट गरेकै त हो नि।
ए हजुर हजुर, सरले च्यालेन्ज भने जस्तै होइन, जस्तो कि अभिभावकलाई पनि फेरि अर्को च्यालेन्ज होला होइन, आफ्नो बच्चालाई ल यहाँको स्कुल चाहिँ जुन सुविधा सम्पन्न छ त्यहाँ पढाउन त मन लाग्ला, तर एउटा बच्चा अथवा दुईवटा बच्चालाई पढाउने बेलामा अभिभावकले को गुनासो अनुसार त्यहाँको फी हामीले धान्न सक्ने हैसियतमा छैन भनेर मार्केटमा चलिरहन्छ नि सर, के भन्नुहुन्छ यस विषयमा?
हो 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 होइन, स्वाभाविक रूपमा हो। मैले अघि नै भने मास बेस विद्यालय होइन। हामीले 5-7 हजार हेर्दाखेरि, इन्फ्रास्ट्रक्चर हेर्दाखेरि 5-7 हजार बच्चा पढाउन सक्ने देखिन्छ नि त। त्यो लेभलको विद्यालय होइन। हामीले हेर्छौँ नि त, बिल्डिङको स्ट्रक्चर हेर्ने हो भने त त्यो देखिन्छ नि त।
हो
यहाँ त अहिले त कस्तो भने हामीले त सामान्यतया हेर्दाखेरि विशेष पोखरामा धेरै विद्यार्थी जुन विद्यालयमा छ त्यही विद्यालय राम्रो हो भन्ने प्रचलन छ नि त पोखरामा त।
छ छ छ हजुर।
हाम्रो त्यो मास बेस विद्यालय होइन, हामीले एकदमै लिमिट नम्बर अफ स्टुडेन्टहरू राख्छौँ र त्यही स्ट्यान्डर्ड र त्यही लेभलको एउटा एजुकेसन अथवा प्रोग्राम खोज्नेको लागि नै सञ्चालित विद्यालय हो।
हो।
हामीले सबैले अब पोखराका सबैले, पोखरा लगभग 5 लाख जनसङ्ख्या छ, 5 लाख जनसङ्ख्या भएको ठाउँमा लगभग 1.5-2 लाख बच्चाहरूले पठन पाठन गर्छन् होला। त्यो पठन पाठन त्यो हामीले पोखरामै आउनु भनेर खोल्या होइन। हामीलाई हाम्रो हाम्रो हाम्रो
भनेपछि यहाँको मुख्य उद्देश्य भनेको यहाँ जुन स्ट्यान्डर्ड अलिकति खोज्नेहरूले अभिभावक हुनुहुन्छ, ती अभिभावकहरू काठमाडौँ नजाउन्।
एक्ज्याक्ट हो। एउटा त्यो हो, एउटा त्यो हो। जस्तो हाम्रो नम्बर नै हामीले 700मा लिमिट गर्छौँ, हाम्रो 700 हो टार्गेट, हामी जाँदैनौँ, हामी 700 हो हाम्रो टार्गेट नम्बर।
ए भनेपछि 700 भन्दा बढी बढाउन चाहिँ
अलमोस्ट हामी लगभग त्यसमा त्यो परिवेशमा छौँ, लगभग अलिक पुग्न पुग्छ अहिले, सम्भवतः यो सेसनमा हामी कम्प्लिट हुन्छौँ, नम्बरमा हामी टार्गेटमा पुग्छौँ।
अहिले पनि हामी त्यति नै छौँ। अह अह
अघि यहाँले भनेअनुसारले, मैले बुझाउन खोजे अनुसारले एजुकेसनलाई पहिला हेरिने एउटा परिवेश परिवर्तन हुनुपर्छ।
हजुर।
हामीले घर किन्नको लागि लगानी भन्छौँ, जग्गा किन्नलाई लगानी भन्छौँ, गाडी किन्नलाई लगानी भन्छौँ, अन्य बिजनेस गर्न लगानी भन्छौँ, तर बच्चालाई तिरेको फीलाई खर्च भन्छौँ।
अह अह
त्यो कन्सेप्ट चेन्ज गरिनुपर्छ। किनकि हामी बिहाको लागि, एउटा बिहा व्रतबन्धको लागि लाखौँ रुपियाँ करोडौँ रुपियाँ उडाइदिन्छौँ, तर एउटा बच्चालाई 20-25 हजार तिर्नको लागि हामी यसलाई खर्च भनिदिन्छौँ कि सही लगानी इन्भेस्टमेन्ट भनेको बच्चालाई गरिनुपर्छ, अब एजुकेसनमा गर्नुपर्छ।
ओहो।
किनकि यदि हामीले भोलि समृद्ध समाज हेर्ने हो भने अथवा बच्चाकै फ्युचर हेर्ने हो भने एजुकेसनप्रतिको चासो खाँचो र त्यो सिन्सियरिटी हुनैपर्ने हुन्छ। र पोखरामा अलिकता कमी अब अहिले हुन त यहाँ परिवेश थिएन। हिजोको दिनमा के भने सबै क्यानासका विद्यालय भएको हुनाले अब आइबी स्कुल के हो, प्रोग्रेसिभ स्कुल के हो, इन्टरनेसनल स्ट्यान्डर्डको विद्यालय के हो भन्ने खालको अलिकता सोच रहन्छ कि हामीले।
ठ्याक्कै जस्तो सरले पोइन्ट ल्याउनु भयो, आइबी स्कुल, यो आइबी भन्ने स्कुल भनेको के हो त सर?
हो हो,
सरले नै प्रश्न पारिदिनुहोस् न।
आइबी भनेको एकदमै टक्क बुझ्ने भाषामा के हो भने व्यवहारिक हो कि यस्तो जस्तो हामीलाई ब्लेम लाग्ने भनेको के हो भने नेपालमा व्यवहारिक शिक्षा भएन, एक्टिभिटी बेसमा हो, प्र्याक्टिकल एजुकेसन भएन, एक्टिभिटी बेसमा भएन, क्रिएटिभिटी बच्चाहरूमा क्रिएटिभिटी आएन, बच्चाहरू कन्फिडेन्स भएन भन्ने खालको हामीलाई ब्लेम लाग्छ नि त।
हो, बारम्बार बारम्बार यही कुरा उठिरहन्छ।
त्यो आइबी भनेको त्यो फ्रेमवर्क भनेको त्यो प्रोग्रामले त्यही लेभलबाट पठन पाठन गर्ने एउटा पद्धति हो। साँच्चीकै के हो भने हामीले त 50% थ्योरी पढाउँछौँ, 50% प्र्याक्टिकल गराउँछौँ कि बच्चालाई।
ओहो।
50% थ्योरी हो, 50% प्र्याक्टिकल हो। जे कुराहरू हामीले कन्टेन्टहरू टपिक्सहरू पढाउँछौँ नि त्यसलाई प्र्याक्टिकल्ली प्रयोगमा ल्याउनु पर्ने हुन्छ हामीले।
जस्तो कि सरले चाहिँ हाम्रो अब नेपालकै पाठ्यक्रम त लागू गर्नु पर्यो, फरक गर्न त पाइएन।
हो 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 हो
अनि नेपालकै पाठ्यक्रम प्रयोग गरिरहँदाखेरि यहाँले भनेको कुरा 50% प्र्याक्टिकल, 50% थ्योरी, यो एउटा पाठ्यक्रमले फेरि यहाँहरूलाई अवरोध गराउँदैन?
हो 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 हो। यस्तो छ सर, अब हामीले करिकुलम हामीले जुन आइबी भनेका छौँ, आइबी हामीले करिकुलम होइन, आइबी भनेको प्रोग्राम हो, फिलोसफी हो कि एउटा मेथोडोलोजी हो कि एउटा प्रोग्राम हो, टेक्निक हो कि आइबी भनेको।
अह।
किनभने हामीले पढाउन त नेपालको करिकुलम नराम्रो भन्ने त छैन नि, करिकुलम त डेफिनेटली नेपालको पनि राम्रो छ, अन्य विदेशका पनि राम्रा छन्, तैपनि हामीले नेपालको करिकुलमलाई क्वेसन गर्ने ठाउँ छैन। हामीले यहीँको करिकुलमलाई पनि अब हामी केमा कसरी पढाउँछौँ, नयाँ हामी प्रोग्राम अथवा टेक्निक्स नयाँ तरिकाले पढाउँछौँ।
भनेपछि प्रविधि चाहिँ नयाँ अपनाउँदैछौँ।
किन बच्चालाई इन्क्वायरी बेस भन्छौँ हामीले, बच्चालाई एउटा क्रिएटिभिटी भन्छौँ, बच्चालाई त्यो लेभलबाट हामी सबै प्र्याक्टिकल फिल्डमा उतार्छौँ।
अह।
जस्तो उदाहरणको लागि भेजिटेबल भन्ने बित्तिकै, भेजिटेबल मार्केट भन्ने बित्तिकै हामी किताबमा भेजिटेबल पढाएर र यो काउली फ्लावर अथवा चाहिँ यो त्यो भन्दैनौँ कि हामी चाहिँ टोटल हाम्रो पाठले के भन्छ भने भेजिटेबल मार्केटमा लैजाऊ, भेजिटेबल के के टाइपका भेजिटेबलहरू हामीले पढाउँछौँ कन्टेन्टमा किताबमा देखिन्छ, त्यसलाई लगेर मार्केटमा गएर रिसर्च गराऊ, मार्केटमा गएर एक्सपिरियन्स गराऊ, मार्केटमा गएर र चाहिँ अनुभूति गराऊ भनेर भन्छ कि यो यसको प्रोग्रामको मेन थिमै हो।
अह। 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 अह।
किनभने व्यवहारिक एउटा प्र्याक्टिकल्ली हामीलाई लाग्ने त्यही हो नि। हामीले के का लागि पढ्यौँ भने सगरमाथाको हाइट 8848 हामीले के का लागि पढ्यौँ भने त्यो मात्रै चाहिँ एक्जाममा आउँछ भनेर पढ्यौँ कि एक्जाममा, अनि एक्जाममा क्वेसन आउने बित्तिकै घोकेर 8848 भनेर भन्यौँ कि हामीले त्यो सगरमाथाको एउटा अनुभूति गराउन सकेनौँ।
ओहो। हो।
सगरमाथा हाम्रो प्राइड हो, हाम्रो गर्व हो भनेर बुझाउन सकेनौँ। सकिन्छ गएर सगरमाथा लाने अथवा न त सगरमाथाको एउटा अनुभूति गराउने हो कि त्यो भयो भने बच्चाले के भन्छ भने ए यो त सगरमाथा भनेको त सबैभन्दा संसारको हाइट त्यो माउन्टेन त हामी सामु रहेछ, हाम्रो नेपालमै रहेछ, त्यो गर्दा यो हाइटको मात्रै कुरा भएन कि यो प्राउड गर्ने कुरा रहेछ भने बच्चाले अनुभूति गर्छ नि त।
अह।
हाम्रो हिजोको एजुकेसन के भयो भने सबै कुरा एक्जाममा बोर्डमा एक्जाममा लेख्नको लागि घोकाइयो, एक्जाममा लेख्नको लागि, तर उसलाई भोलि एउटा लाइफमा प्रयोग हुने हिसाबबाट खासै गएन कि।
किताब र बोर्डमा। ओहो। अह।
जस्तो एउटा एग्रिकल्चरको कुरा गर्छौँ, एग्रिकल्चर किताबमा मात्रै पढायौँ कि हामीले।
अह अह
एग्रिकल्चर कसरी चाहिँ अब हामीले के कृषि कसरी गर्ने त्यो कृषिको इम्पोर्टेन्स के हो त्यो पाठ्यमा बुझाउन सकेनौँ।
अह
हामीलाई लाग्ने बेलामा त्यही त छ नि अहिले।
अह
कहाँ चामल कहाँ पाइन्छ भने बोरामा। त्यो हामी त के गर्छ भने यसले के भन्छ भने आइबीको फिलोसफीले प्रोग्रामले के भन्छ भने तपाईँले अब मानौँ धान कसरी रोपिन्छ, धान कसरी फल्छ, प्र्याक्टिकल गराउ भन्छ कि।
अह जस्तो कि सरले यहाँ चाहिँ जुन आइबीकै कुरा गरिरहनु भयो होइन, यो नयाँ टेक्नोलोजी भनौँ, नयाँ प्रविधि भनौँ, अब यहाँ चाहिँ हाम्रो आम अभिभावकहरू कुन स्कुलमा एसईईमा रिजल्ट 4 GPA आउँछ यो हेरिरहेका छन् र त्यो स्कुलतिर दौडिरहेछन्।
हो, एक्ज्याक्ट, हो हो
अनि अभिभावकहरू यसरी दौडिने, अनि यहाँहरूले महँगो फी लिएर आइबी जुन टेक्नोलोजी चाहिँ अपनाएर पढाउने।
हो
अब यहाँनिरको च्यालेन्जलाई यहाँले चाहिँ कसरी सामना गर्नुहुन्छ?
यस्तो छ। अब हामीले अघि मैले भने हामीले एक्जाम लाइफलाई एक्जाममा लानु हुँदैन। अहिले संसारका राम्रा एडभान्स देशहरूमा जो एजुकेसनमा एउटा लेभलमा छन् ती देशहरूमा एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट बच्चालाई टर्चर गराउने, त्यो पार्टिकुलर समयले उसलाई काउन्ट गर्ने, उसलाई जज गर्ने परिवेश बन्यो। हामी जाउँ न युरोप अमेरिकाको कुरा गरौँ, सबभन्दा संसारको सबभन्दा राम्रो फिनल्यान्ड भन्छ एजुकेसनको। अहिले फिनल्यान्डमा एक्जामिनेसन हुँदैन, त्यहाँ ठुला स्कुल साना स्कुल हुँदैनन्, राम्रा स्कुल नराम्रा स्कुल हुँदैन, डिफ्रेन्ट टाइपका स्कुल हुन्छ, आफ्नो आफ्नो एउटा क्याटेगोरीका स्कुलहरू हुन्छ, डिफ्रेन्ट टाइपको स्कुल खोलेका छन्।
हो हो।
भने पछाडि त यहाँ त के भने हामीले त्यो बच्चाको क्रिएटिभिटी, बच्चाको ट्यालेन्ट, बच्चाको कन्फिडेन्स, बच्चाको एबिलिटीलाई हामीले मारिराखेका छौँ। हामीले हाम्रा विशेष हामीहरूका नानीहरू जो अब्रोड जान्छन्, विदेश जान्छन्, विदेश गइसके पछाडि हामीलाई ब्लेम गर्छ।
ओहो।
मलाई मेरो इन्ट्रेस्ट यतातिर थियो, मेरो ट्यालेन्ट यता रहेछ, तर मलाई मात्रै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट अथवा मात्रै चाहिँ त्यो एउटा सब्जेक्टिभ वेबाट मात्रै म लगियो, आखिरमा मेरो इन्ट्रेस्टसँग अहिले मिलेन, मेरो लाइफमा कुनै पनि कुरा आएन भनेर ब्लेम।
अह अह भनेपछि बाबुआमाको इच्छा अनुसार पढाइन्छ भनौँ न।
हो, एक्ज्याक्ट। बाबुआमाको इच्छा भन्दा पनि अब त स्कुलकै इच्छा भयो कि यहाँ त बाबुआमाको पनि कुरा भएन।
अँ अँ
स्कुलले के भन्छ भने तिमीले कुनै पनि हालतमा 4 GPA ल्याउनै पर्छ, तिमीले चाहिँ मात्रै चाहिँ तिमी पास गराउनु पर्छ, A+ ल्याउनै पर्छ, ए ल्याउनै पर्छ, बरु तिमी चाहिँ बदमास हौ, बरु तिमी ज्ञानी नहौ, बरु तिमी अनडिसिप्लिन हौ, केही मतलब छैन, तर रिजल्ट ल्याउनुपर्छ भन्ने भइयो कि।
अह अह संस्कार सिकाइएन।
हामीले सिकाइएन, संस्कार सिकाइएन, संस्कृति सिकाइएन, उसलाई क्यापेबल बनाइएन, कन्फिडेन्स बनाइएन, मात्रै रिजल्ट they, result they भनेर भनियो।
अह
त्यो पार्टबाट उसलाई एउटा अलराउन्ड उसको चाहिँ जीवनमा सिक्नुपर्ने र सिकाउनु पर्ने कुराहरूमा हामीले भूमिका खेलेनौँ। यो त बाबाआमाको कुरा मात्रै भएन कि हाम्रो पनि कमजोरी हो। त्यसले गर्दा अहिले फिलोसफी चेन्ज गर्नुपर्छ, अब यो पार्टबाट लानुपर्छ भन्ने नै हो। एउटा बच्चालाई कन्फिडेन्स बनाउनको लागि उसलाई त्यो लेभलको इन्भाइरोमेन्ट त दिनु पऱ्यो नि त, त्यो लेभलको प्रोग्राम त दिनु पऱ्यो नि त। हामीले हेर्दाखेरि अहिले अब आइबीकै कुरा गर्नुभएको छ, यहाँले आइबीको कुरा गरिराखेका छौँ। अहिले यहाँले हान्नु होला, गुगलमा हान्नुहोस् अथवा च्याट जिपिटी जेमा हान्नु न, स्कुलको सबैभन्दा वर्ल्डको सबैभन्दा राम्रो स्कुलको प्रोग्राम भन्ने बित्तिकै आइबी भनेर आउँछ कि आइबी आउँछ, त्यसपछि फिनिस आउला, फिनिडाको आउला, त्यसपछि क्याम्ब्रिजको आउला, आदि इत्यादि आउला।
अह
आइबी भनेको त्यो लेभलबाट चाइल्ड सेन्टर भएर नै पठन पाठन गराउनुपर्छ भन्ने एउटा फ्रेमवर्क हो कि। फेरि यो करिकुलम होइन सर, फेरि करिकुलम होइन, करिकुलम होइन, फ्रेमवर्क हो यो।
जस्तो सर मैले बुझेँ, जस्तो कि यहाँ चाहिँ जुन हामीले प्रविधि अथवा टेक्नोलोजी अपनाएर पढाउँदैछौँ, त्यो सुविधा सम्पन्न जुन विकसित देशहरूको सुविधा सम्पन्न सबै कुराले उनीहरू पूर्ण भएको ठाउँमा अवलम्बन गरेको कुरा हाम्रो जस्तो देशमा र पोखरामा यो अवलम्बन गर्न यहाँले कतिको अप्ठ्याराहरू झेलिरहनु भएको छ कि 4 वर्ष यहाँले चाहिँ विद्यालय त्यहाँ तल लगेर सञ्चालन गरिसक्नुभयो, अभिभावकको फिडब्याक के छ र यहाँले चाहिँ कतिका सजिला र अप्ठ्याराहरू भोगिरहनु भएको छ?
एक्ज्याक्ट, यहाँले भन्नुभयो जस्तै सर्वप्रथम त के भने अघि यहाँले भन्नुभयो इन्भेस्टमेन्ट यत्रो ह्युज किन गर्नुभयो, अरबौँ रुपियाँ किन लगानी गर्नुभयो भनेको मतलब के भने हामीले राम्रो प्रोग्राम दिन्छौँ, इन्टरनेसनल स्ट्यान्डर्डको फेसिलिटी दिन्छौँ भनेपछि इन्भेस्टमेन्ट गर्नै पर्छ।
हो हो नि, हो नि,
पहिलो पाटो इन्भेस्टमेन्ट हो।
हो,
त्यो हिसाबबाट इन्फ्रास्ट्रक्चर र त्यो फेसिलिटी हुनैपर्छ, त्यसमा हामी साउन्ड छौँ, त्यसमा हामीले चाहिँ कहीँ कतै कम्प्रोमाइज नहुने गरेर हामीले त्यो लेभलको इन्फ्रास्ट्रक्चर तयार गरेका छौँ। र एउटा साँच्चै भन्ने भने प्यारेन्ट्सहरूको लागि, स्टुडेन्टहरूको लागि त्यो एउटा डेफिनेटली गोल्डन अपर्च्युनिटी हो पोखरामा।
ओहो।
त्यो फेरि इन्फ्रास्ट्रक्चरले मात्रै हुँदैन। जस्तो हामीले इन्टरनेसनल स्ट्यान्डर्डको स्कुल दिन्छौँ, हो इन्टरनेसनल स्ट्यान्डर्डको एउटा हामी एजुकेसन त दिन्छौँ अथवा त्यो लेभलको प्रोग्राम पनि दिन्छौँ भनेर भन्ने अनि इन्भेस्टमेन्ट नगर्ने, राम्रो टिम नराख्ने, प्रोग्रामै नल्याउने भने त सम्भव छैन।
हुँदैन। भित्रको कोर्स करिकुलमदेखि सबै कुरा टेक्निकहरूदेखि।
हामीले सबै कुराहरू कम्प्लिट गरेर हामी बल्ल यो कन्डिसनमा गएको छौँ। त्यसले गर्दा हाम्रा अभिभावकहरू, जो अभिभावकहरूले एजुकेसन बुझ्नुहुन्छ, एजुकेसनप्रतिको सिन्सियरिटीलाई मध्यनजर राख्नुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने अझै हामीकोमा पनि केही प्यारेन्ट्सहरू आउनुहुन्छ, होमवर्क भएन, बच्चा चाहिँ उनीहरूलाई 3 घन्टा 4 घन्टा होमवर्क दिएर इन्गेज गराउनु पऱ्यो, उसलाई घरमा चाहिँ बाहिर जाने, बाहिर निक्लिने परिवेशै नदिनु पऱ्यो, मात्रै चाहिँ होमवर्क गरेर बसोस्, त्यसैमा इन्गेज होस् र त्यो लेभलबाट उसले चाहिँ आफूलाई इन्गेज गराओस् भन्ने खालको अझै पनि केही प्यारेन्ट्सहरू आउनुहुन्छ। त्यो पार्टको प्यारेन्ट्सहरूलाई हामीले चाहिँ धेरै एफोर्ट लगाउनुपर्छ र चेन्ज हुनुभएको छ, चेन्ज हुनु पनि पर्छ। हामीले के गर्छौँ भने बच्चालाई कुन लेभलको बच्चा, कुन एजको बच्चालाई बर्डन दिनुपर्ने कति हो, होमवर्क पनि दिन्छौँ हामी, होमवर्क पनि दिन्छौँ। यहाँले भनेअनुसारले टेक्निकल कुराहरू छन्, हामीले सबै धेरै कुराहरू स्कुलमा पनि स्मार्ट हो, टेक्नोलोजी प्रयोग गर्छौँ र बच्चाहरूलाई पनि हामीले त्यही लेभलबाट एसाइनमेन्ट दिन्छौँ, हामीले गुगल थ्रु पठाउँछौँ र बच्चाहरूले पनि राइट गरेर पठाउँछ। केही कुराहरू हामीले हार्ड कपी पनि हेर्छौँ, किनभने ह्यान्ड राइटिङ पनि भोलि एक्जाम बोर्ड एक्जाम त दिनुपर्छ, बोर्ड एक्जाम दिँदाखेरि उसको राइटिङ पर्फर्मेन्स पनि राम्रै हुनुपऱ्यो।
चाहिन्छ, पर्छ।
त्यो लेभलबाट म्यानेज गर्नलाई, मेन्टेन गर्नलाई च्यालेन्ज स्वाभाविक रूपमा छ। तथापि प्यारेन्ट्सहरूले अहिले बुझ्नु भएको छ र हाम्रोमा आउने प्यारेन्ट्सहरूले त 100% बुझेरै आउनुहुन्छ, किनकि हामी सामु लगभग विदेशीहरू पनि हुनुहुन्छ, विदेशीहरूको बच्चाहरू पनि पढ्छ हामी सामु र नेपालीहरू एनआरएनए
भनेपछि विदेशीहरू पनि नेपालको शिक्षासँग
शिक्षासँग उहाँहरूले नेपालमा पोखरामा बस्ने विदेशीहरू हुनुहुन्छ, केही विदेशीहरू उहाँहरूको बच्चा पढ्छ। जस्तो एनआरएनए जो नेपालीहरू पनि विदेशमा सिटिजन लिएकोहरूको बच्चाहरूलाई लिएर यहाँ पठन पाठन गराउनु भएको छ। लगभग 50-60 जना हामीसँग त्यो लेभलको
भनेपछि विदेशमा पाउने शिक्षा जस्तै गरेर यहाँ चाहिँ पाएका छन्।
एक्ज्याक्ट त्यो लेभलबाट हामीले दिइराखेका छौँ।
जुन अघि हामीले कुरा गऱ्यौँ, विदेशमा रहनेले पनि यहाँ पढाउनु भएको छ भनेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ।
हो, एक्ज्याक्ट हो। त्यही त जस्तो मैले अघि भने अमेरिका, अस्ट्रेलिया, सिङ्गापुर, हङकङ, युकेबाट रिटर्न भएर आएको बच्चाहरू छ नि त, रसियाबाट आएको बच्चाहरू छ, उनीहरूले कम्पेयर गर्छ नि त, कम्पेयर गर्छ। त्यहाँ स्कुलमा पढेको बच्चाले यहाँ आइबी स्कुलमा पढ्न पाए, एउटै फिलोसफीमा, एउटै प्रोग्राममा, एउटै मेथड्समा पढ्न पाए, उसको लागि त डेफिनेटली एउटा चाहिँ अपर्च्युनिटी हो।
ओहो, भनेपछि पोखरामा एउटा मात्रै अप्सन छ, फिस्टेल हो।
एकदमै यो अब प्रोग्रेसिभ पनि हामी मात्रै हौँ र अब केही स्कुलहरूले अब सुरुवाती गरेको अवस्था छ, अब गर्नु पनि पर्छ, किनकि अब अहिले
पुरानै शैलीमा पुरानै पद्धतिमा चलेर अब चल्दैन।
अब त रिजल्टको कुरा गर्ने हो भने, भिडको कुरा गर्ने हो भने त अहिले सबैभन्दा अहिले सामुदायिक विद्यालयमा भिड लाग्छ नि त। अब अहिले अब सेसन चेन्ज हुने बेलामा सम्भवतः हजारौँको लाइन सामुदायिक विद्यालयमा लाग्छ।
ल।
अब यसको मतलब के हो भने रिजल्ट त त्यहाँ पनि राम्रो छ, ए प्लस त त्यहाँ पनि आएको छ, भने पछाडि किन चाहिँ फी तिर्ने, फ्रीमा किन नलाने भन्ने खालको क्रेज बनाएको छैन। हामीले डिफ्रेन्टली लान सकेनौँ भने प्राइभेटहरू सस्टेन हुन सक्दैन। यो पार्टबाट अब हामी जानै पर्छ। अहिले आधुनिक एजुकेसन, मोडर्न एजुकेसनतिर अब हामी ढल्किनै पर्छ र केही साथीहरूले प्रयास गर्नुभएको छ। पोखरामा पनि अब यसको क्रेज र यसको एउटा चाहिँ परिवेश बन्छ नै अनुरागजी।
फेवा टेलिभिजनमा कार्यक्रम शैक्षिक सरोकार हेर्दै हुनुहुन्छ र आज हामीले कुराकानी गरिरहेका छौँ फिस्टेल एकाडेमीका संस्थापक अध्यक्ष चिनु रानाभाटसँग। उहाँसँग यो कुराकानीको क्रमलाई फेरि म अगाडि बढाउँछु। अब अलिकति यहाँ चाहिँ प्याप्सनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, प्याप्सनका विभिन्न गतिविधिमा पनि सधैँ सक्रिय हुनुहुन्छ। निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सन, विशेष गरी निजी विद्यालयप्रति हेर्ने दृष्टिकोण र यी समग्र रूपमा कुराकानी गर्ने हो भने कस्तो पाउनु भएको छ र प्याप्सनले के कस्ता कार्यक्रमहरूलाई अगाडि बढाउँदैछ?
अनुरागजी, प्याप्सन भनेको यो विद्यालय सञ्चालकहरूको एउटा सङ्गठन हो, फाउन्डरहरूको सङ्गठन हो।
सङ्गठन हो।
स्पेसली अब त विविध थरीका विद्यालयहरू सञ्चालित छन् नि त, त्यहाँनिर मानव 10 लाख रुपियाँ इन्भेस्टमेन्ट भएका विद्यालयको संस्थापक पनि एउटा मेम्बर छ भने हामी जस्तो अब आइबी स्कुल सञ्चालन गरेका पनि हामी छौँ।
छ छ अरबौँ।
त्यसले गर्दा त्यहाँ अब प्याप्सन भनेको नै एउटा के हो भने हाम्रो साँच्चीकै भन्ने हो भने एउटा फेलोसिप साथीहरूको सुख दुःखको एउटा सङ्गठन र केही कुराहरू युनाइट भएर काम गर्दाखेरि त्यसले चाहिँ नि एउटा मान्यता राख्छ भन्ने हिसाबबाट हामी गएको छौँ। त्यसले गर्दा प्याप्सनले अब एउटा विद्यालय सञ्चालन गर्नको लागि अथवा चाहिँ ती विद्यालयहरूलाई टेक दिनको लागि अब ठुलो भूमिका खेल्छ र अथवा त्यो अपेक्षा राख्नु र अब हामीले त्यो लेभलबाट गाइडेड गर्नु अब त्यति उपयुक्त पनि हुँदैन। जस्तो काठमाडौँको कुरा गर्ने हो भने काठमाडौँमा पनि धेरै स्कुलहरू इन्टरनेसनल स्ट्यान्डर्डको विद्यालयहरू प्याप्सनको मेम्बर छन्।
हजुर।
के भने एउटा सङ्गठन हो, फाउन्डरको सङ्गठन हो, एउटा फेलोसिप छ, त्यहाँनिर धेरै कुराहरू केयरिङ सेयरिङको कुराहरू हुन्छन्।
जिन्दगीको सबभन्दा उर्वर समय 30 वर्ष शिक्षा क्षेत्रमा बिताउनु भयो। जिन्दगीमा कमाएको जति अरबौँ पैसा शिक्षामा लगानी गर्नुभयो। बेला बेलामा सरकारले शिक्षा ऐन चेन्ज गर्छ र नयाँ शिक्षा ऐन ल्याउने र निजी विद्यालयलाई गुठीमा लैजाने यो कुराहरू उठिरहन्छ। यहाँ कतिको झस्किनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन अनुरागजी। कस्तो भने राज्यले शिक्षालाई आफ्नो स्वामित्वमा राख्न सक्ने सम्भावना सम्भवै छैन, सम्भवै छैन।
छैन।
यसले के गर्छ भने कहिलेकाहीँ नेगेटिभ प्रोपोगन्डाले इन्भेस्टमेन्टको एउटा बाटो रोकिन्छ कि मान्छेहरूको मनोबल गिराउँछ। तथापि हामीलाई त्यो लागेन। मलाई के लागेको छ भने अहिले नेपालको प्राइभेट एजुकेसनको स्ट्यान्डर्ड यति हाई छ कि जसले संसारका कुनै पनि एडभान्स कन्ट्रीमा गएर कम्पिटिसन गर्न सक्छ। र अहिले जुन जुन प्रोग्रेसिभ वेबाट सञ्चालित विद्यालयहरू छन् नि, त्यो विद्यालयहरूको स्ट्यान्डर्ड त साँच्चै भन्यो भने धेरै माथि छ। त्यो कारणले गर्दा राज्यले अब यत्रो अरबौँ रुपियाँ लगानी गर्ने एकाडेमी इन्स्टिट्युसनहरूलाई कोल्याप्स गरेर अनरसिप राज्यले लिन सक्दैन। किनकि अहिले सहरको कुरा गर्ने हो भने, बजारको कुरा गर्ने हो भने, पोखराको कुरा गर्ने हो भने लगभग 60% भन्दा बढी प्राइभेटमा पर्छ।
ओहो।
अब हामी अनुमान गरौँ 60% ती बच्चाहरूलाई सामुदायिक विद्यालय, गभर्मेन्ट विद्यालयले धान्न सक्छ? असम्भव, त्यो सम्भवै छैन। यो कहिलेकाहीँ के हुन्छ भने त्यस्तै खालका राजनीति पार्टीहरू, त्यस्तै खालका चाहिँ नि त्यो लिडरहरू आउँछन्, कहिलेकाहीँ प्रोपागन्डा अथवा त्यो एउटा आफूलाई चाहिँ सुपरियर बनाउनलाई, क्रान्तिकारी बन्नको लागि यी खालका कुराहरूले कहिलेकाहीँ चाहिँ मोटिभेसन भन्दा नि डिमोटिभेट गराएको परिवेश छ। यसले त के हो भने इन्भेस्टमेन्ट गर्ने पाटोलाई रोकेको छ, मान्छेहरूको चाहिँ नि एउटा त्यो क्षेत्रमा सेक्टरमा काम गर्ने इच्छा शक्तिलाई अलिकति बिलो गरेको छ। तथापि हामी त्यता लाग्नु हुँदैन। आफ्नो कर्म साँच्चै मैले फिस्टेल भनेको हिजोको हाम्रो पाठको कुरा गर्ने हो भने हिजो हामीसँग 1000 प्लस स्टुडेन्ट थियो, इन्कम राम्रो थियो, स्ट्यान्डर्ड थियो, रिजल्ट राम्रो थियो, इन्टरनेसनल हाम्रा विद्यार्थीहरू हामीले खेलाडीको रूपमा परिणत गराएको थियौँ। के का लागि हामीले त्यत्रो उसमा गयौँ भने अपर्च्युनिटी पोखरामा यो आवश्यकता छ, पोखरालाई यो चाहिएको छ भनेर हामीले पोखराको लागि यो रिजनको लागि इन्भेस्ट गरेका हो नि त। यो अनरसिप पोखराले लिन सक्नुपर्छ र यस्ता विद्यालयहरू धेरै आउनुपर्छ। यो विद्यालयहरू आइसके पछाडि यस्ता विद्यालयहरू आइसकेपछि अपर्च्युनिटी गेन हुन्छ नि त। यहाँ त पोखरेलीले मात्र होइन कि बाहिरका बच्चाहरू पनि आएर पढेको स्थिति छ नि।
ओहो।
हामीले एजुकेसनको हब भनेर भनिराखेका छौँ। पोखरा चाहे सुन्दरताको हिसाबबाट भनौँ, चाहे क्लाइमेटको हिसाबबाट, चाहे इन्भाइरोमेन्टको हिसाबबाट त संसारको बेस्ट ठाउँ छ नि। यस्तो ठाउँमा नानीहरू राखेर पढाउनु पाउनु भनेको हामी टुरिज्मलाई अलिकता बेस्ट गरौँ त। विदेशीहरूले इन्भेस्ट गर्छन्, चाइनिजहरूले ट्राई गरिरहेका छन्, अलमोस्ट लगभग 100जना चाइनिजहरूले इन्भेस्ट गरेका छन्।
ओहो।
उनीहरूको नानीहरू यहाँ पढ्छन् त भोलि, उनीहरूलाई त्यो लेभलको स्ट्यान्डर्डको विद्यालयहरू चाहियो। त्यो हिसाबबाट जाँदाखेरि अब हामीले हाम्रो इन्भेस्टमेन्ट, हाम्रो लगानी कोल्याप्स हुन्छ भनेर डराउनु पर्ने आवश्यकता म ठान्दिनँ। तथापि मनोबल गिराइनु हुँदैन, किनकि रियालिटीमा हामी अगाडि बढ्नुपर्छ, राज्यले सोच्नुपर्छ।
कहिलेकाहीँ चाहिँ मनोबल गिर्ने गरी चाहिँ कुराहरू चर्चाहरू आइरहन्छन्।
हो, स्वाभाविक। धेरै साथीहरूले इन्भेस्टमेन्ट रोके, केही साथीहरूले इभन पोखरामा नत्र मल्टिनेसनल कम्पनीले ठुलो इन्भेस्टरहरूले विद्यालय सञ्चालन गर्ने परिवेश थियो पोखरामा, अलिकति रोकिएछ, किनकि प्राइभेटमा भोलि सेक्योर हुँदैन कि भन्ने खालको कहीँ कता अझै चाहिँ कन्फ्युजन छ। त्यतातिर लाग्नु हुँदैन, राज्यले सक्दैन। राज्यले अहिले गभर्मेन्ट स्कुलको टिचर्सहरूलाई फेसिलिटी दिन सकेका छैन, स्यालेरी खुवाउन सकेका छैन भनेपछि प्राइभेटलाई गेन गर्नको लागि, प्राइभेटलाई कभर गर्नको लागि त्यो कहाँबाट चाहिँ हामीले अपेक्षा गर्छौँ?
अहिले पनि आन्दोलन चलिरहेको छ। हजुर।
त्यो त असम्भव, असम्भव।
भनेपछि यहाँ पनि ढुक्क हुनुहुन्छ र निजी विद्यालयमा लगानी ढुक्क साथ गर्न सकिन्छ।
एक्ज्याक्ट गर्नुपर्छ। हामीले फेसिलिटी दिनको लागि, बच्चालाई न्याय गर्नको लागि, अभिभावकलाई त्यो वातावरण दिनको लागि, एउटा आफ्नो नानीको एजुकेसनप्रतिको चाहिँ एस्युरेन्सको लागि हामीले त्यतातिर सोच्नै पर्छ। हामी चाहिँ कहीँ खुम्चिएर अथवा डराउनु पर्ने आवश्यकता म ठान्दिनँ।
कहिलेकाहीँ चाहिँ निजी विद्यालयप्रति लाग्ने आरोप चाहिँ के भइरहेछ भन्दा निजी विद्यालयहरू सेवामुखी भन्दा व्यापारमुखी बढी भए भनेर आरोप लाग्ने गरेको छ। यो आरोपमा यहाँ चाहिँ कतिको सत्यता ठान्नुहुन्छ?
स्वाभाविक रूपमा हामीले अब इन्भेस्टमेन्ट भएको छ, प्राइभेट सेक्टरले, प्राइभेट स्कुलहरूले इन्भेस्टमेन्ट गरेको छ नि त। यसको मतलब यो होइन कि हामी सोसाइटीप्रति अनुदार हुने, सोसाइटीप्रति रेस्पोन्सिबिलिटी नलिने भन्ने कुरो होइन। किनकि यो प्रोफेसन भनेको एउटा सोसल एउटा कन्ट्रिब्युसन प्रोफेसन पनि हो, सामाजिक उत्तरदायित्व अथवा सामाजिक सेवा अन्तर्गतको पनि हो। यसको मतलब जहाँ इन्भेस्टमेन्ट छ त्यसमा बेनिफिटको कुराहरू, प्रफिटको कुराहरू आउँछन्। धेरै नलिने, कमीमा लिने भन्ने कुरा हो। कमी लिने भन्ने कुराहरूमा हामी सचेत रहनुपर्छ र जसले एउटा सुविधा दिएको छ, जसले त्यो इन्भेस्टमेन्ट गरेको छ, जसले त्यो इन्भाइरोमेन्ट क्रिएट गरेको छ, स्वाभाविक रूपमा कस्टिङ हुन्छ। जस्तो हामीलाई अब फिस्टललाई महँगो भन्छन् नि त, हामी त्यस्तो महँगो होइन।
भन्छन्।
जस्तो हामीले सरदर फी भनेको हाम्रो 20-25 हजार हो, एभरेज फी भनेको 20-25 हजारमा उसले खाना खान पाउँछ, ब्रेकफास्ट खान पाउँछ, लन्च खान पाउँछ, स्न्याक्स खान पाउँछ, उस्तै ट्रान्सपोर्ट जान पाउँछ, विद्यालयको फी त्यसैमा छ भने 20-25 हजार कहाँ महँगो भयो।
ओहो।
हाम्रो माइन्डसेट के भयो भने हामी सामान्य लेक साइड जाउँ, लेक साइड जाँदाखेरि तपाईँ हिमालयन जावा र बाराईमा कफीको मूल्य एउटै हो।
ओहो।
तपाईँले हिमालयन जावामा जाँदाखेरि पनि लगभग 250 अराउन्ड तिर्नुपर्छ एक कप कफीको। बाह्रै होटलमा जाँदाखेरि 250 तिर्नु। तर मान्छेलाई के हुन्छ भने बाह्रैमा महँगो छ भन्ने हुन्छ कि मान्छे बाह्रैमा छिर्न डराउँछ।
ओहो।
हिमालयन जावामा सबै युथहरू जम्मै एक्सेस हुन्छ त्यहाँ, त्यो मेन्टालिटी हो कि। त्यसले गर्दा हामीले त्यो विद्यालयले के दिएको छ, त्यो पार्टिकुलर सेक्टरले के दिएको छ, त्यसलाई बुझ्नु र बुझाउनु इम्पोर्टेन्ट हो कि। यहाँ महँगो भनेर भन्ने कुरा भएन कि गेन के हुन्छ, प्राप्ति के हुन्छ अथवा डिफ्रेन्ट के छ, स्पेसल छ, बुझ्नुपर्ने कुरा हो।
अर्को कुरा गरौँ, जस्तो कि यहाँले त्यो सुविधा सम्पन्न नयाँ प्रविधिसहित पढाउनु भएको छ विद्यालयमा, अनि अरू विभिन्न खालका विद्यालयहरू छन्, अरूले पनि पढाएका छन्।
हो
परीक्षा प्रणाली एउटै हुन्छ, लास्टमा गएर एसई अथवा एनइबीले लिने 12को इक्जाम, त्यसको आधारमा विद्यार्थीको मूल्याङ्कन हुन्छ।
ओहो हो ओहो ओहो ओहो।
यो परीक्षा प्रणालीलाई यही ठिक छ अथवा चेन्ज गर्नु पर्ने छ?
यस्तो छ, अब हामीले यो एक्जामिनेसनलाई नै सेन्टर गर्ने, त्यसैलाई फोकस गर्ने परिवेशलाई हटाउनुपर्छ। अहिलेको मोडर्न एजुकेसनको फिलोसफी त्यो हुँदै होइन। हामीले एडभान्स कन्ट्रीहरूको जो एजुकेटेड एजुकेसनमा राम्रा अब्बल एउटा एजुकेसन प्रोभाइड गरेको छन् ती देशको प्र्याक्टिस त्यो होइन। नेपालमा पनि त्यो हुनु हुँदैन भनेर हामीले ग्रेडिङ सिस्टममा गएकै हो।
ग्रेडिङ सिस्टम, तर अहिले जुन ग्रेडिङ सिस्टम भनिरहेको छ त्यो ग्रेडिङ सिस्टम वास्तवमा ग्रेडिङ सिस्टमको जुन एउटा सिस्टम अनुसार हुनुपर्थ्यो त्यो भएको छैन भनिन्छ।
हो हो यस्तो छ ग्रेडिङ सिस्टम भनेको मतलब
लास्टमा गएर नम्बरको आधारमा ग्रेड दिनेलाई त त्यसलाई त ग्रेडिङ सिस्टम त राम्रो मानिँदैन नि, उसको चाहिँ वर्ष दिनभरिको मूल्याङ्कन हुनुपर्ने हो नि।
एक्ज्याक्ट हो,
हामीले त अहिले के भइरहेछ भन्नुहुन्छ भने एसईमा उसले ल्याएको नम्बरलाई ग्रेडमा चेन्ज भएको छ।
एक्ज्याक्ट हो। यहाँले भनेअनुसारले त्यो कन्टिन्युस एकदम एसेसमेन्ट सिस्टमबाट जाने, वर्षभरिको भ्यालु गर्ने, त्यो त अझै राम्रो हो, त्यो गर्नुपर्ने त्यो हो।
ओहो।
तथापि अहिले हाम्रो पनि के भयो भने लगभग 50% 60% फेल भनेर हामीले त डिक्लेयरै गरिदिन्छौँ कि फेल भन्न पाइन्छ अहिलेको जमाना। फेल भनेर हामीले डिक्लेयर गर्नु भनेको त्यो
गत वर्ष नै 52% विद्यार्थीहरू
एक्ज्याक्ट खोजेको राज्यले चाहेको, राज्यले प्र्याक्टिस भनेको त्यही हो।
फेल भनेर चाहिँ आयो।
विदेशमा यसरी डिक्लेयर फेल भनेर त्यो बच्चाले म फेल भएँ भनेर कोही सुसाइड गर्ने, कोही चाहिँ पलायन हुने, कोही चाहिँ इलिगल पार्टमा बाटोमा लाग्ने, त्यो त नेपाल मात्रै हो। हामीले त के भने यहाँ त साँच्चैको भन्ने भने एउटा नानीले एउटा नानीले अस्ति मात्रै एसीमा मैले एक्जामिनेसन राम्रो गर्न सकिनँ भने एकजना नानीले सुसाइड गर्यो।
हो हो।
यसको जिम्मेवारी कसले लिने? हामीले यहाँ 8 क्लासको एक्जाम लिइराखेका छौँ, त्यही पनि सेन्टर चेन्ज गरेर एक्जाम लिइराखेका छौँ, अथवा अझ 5मा लिने भन्ने कुरा त्यो चाइल्ड साइकोलोजीको कुरा छैन, त्यसको अधिकारको कुरा छैन, अहिलेको मोडर्न पार्टको कुरा छैन।
ओहो।
हामीले साँच्चै भन्ने भने अब बहस चलाउनुपर्छ यो कुराहरू।
ओहो।
एउटा प्यारेन्ट्सले मेरो नानीले एक्जाम सेन्टरमा कुनै बाहिर जाँदाखेरि ऊ डिप्रेसन भयो, फ्रस्ट्रेसन भयो भनेर उसले चाहिँ कहीँ कतै
यहाँले कुरा ठ्याक्कै ल्याउनु भयो। जस्तो 8 क्लासलाई गत वर्षसम्म आफ्नै विद्यालयमा इक्जाम दिने सुविधा थियो, कपी मात्रै महानगरले त्यसलाई चेक गर्नको लागि लैजान्थ्यो।
हो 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 हो
अहिले यसपालिदेखि चाहिँ एससीको जस्तै अर्कै विद्यालयमा गएर इक्जाम दिनुपर्छ भनेपछि यो गलत भइरहेछ।
हो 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 त्यही त, यो मैले यो इन्ट्रेस्ट बुझ्न सकिनँ। बहस चलाउनुपर्छ भनेको कारण यो हामीले त त्यो लेभलबाट एक्जामिनेसन पोइन्टबाट जानै हुँदैन।
अह।
अहिले राज्यले चाहेको त्यही थियो, एसएलसी एसीमा अब पास फेल गर्नु हुँदैन। बच्चाले आफ्नो इन्ट्रेस्ट एउटा म्याथ्समा जो बच्चाले भोलि म्याथ्सको चाहिँ उसलाई कुनै छैन, भोलि इन्जिनियरिङ टेक्निकल म साइन्समा कुनै म इन्जिनियर बन्दिनँ, म चाहिँ डक्टर बन्दिनँ भन्ने बच्चालाई म प्लेयर तिमी म्याथ्स फेल भयो भनेको कारणले गर्दा उसले अन्य सेक्टरहरू रोज्न पाएको छैन।
अह। जबरजस्ती म्याथ किन पढाउने? ओहो। अह।
एउटा भोलि नेसनल प्लेयर हुने, इन्टरनेसनल प्लेयर हुने बच्चालाई उसलाई साइन्स किन पास गर्नु पर्यो? जसले स्पोर्ट्समा उसले चाहिँ ए प्लस ल्याएको छ भने त्यतातिर फोकस हामी किन गर्दैनौँ?
ओहो।
जसको सोसल साइन्स राम्रो छ भने त्यतातिर हामी किन दिँदैनौँ? जसको बिजनेसतिर राम्रो छ भने त्यतातिर किन दिँदैनौँ? किन जसको एजुकेसनतिर राम्रो छ भने हामी त्यतातिर फोकस किन गर्दैनौँ भने पछाडि
भनेपछि बेसिक लेभल अथवा हाम्रो जुन 8 क्लाससम्मको शिक्षा छ त्यो सबै खालको भए पनि 9 क्लासदेखि नै आफ्नो क्षेत्र कुन हो त्यो चोइस गरेर पढ्न पाउनुपर्छ भन्न खोज्नु भएको हो।
हो एक्ज्याक्ट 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 त्यो बच्चाहरूको चोइस, उसको आफ्नो एबिलिटी, उसको इन्ट्रेस्ट अनुसारले, उसको पाठ अनुसारले हामीले दिनुपर्छ। त्यो त स्वाभाविकै हो। त्यो त्यति मात्रै कुरा भएन कि यहाँ त कस्तो भयो भने अब बोर्ड एक्जामको नाममा ह्यारेसमेन्टको पाटो रह्यो कि अब यसलाई भोलि केस अदालतमा मुद्दा गयो भने एउटा नानी सुसाइड गर्यो, भोलि रिजल्ट आएर रिजल्ट फेल भएर सुसाइड गरेको यसले यो पार्टको जिम्मेवारी कसले लिने? भोलि केस अदालतमा कोर्टमा केस जाहेर भयो भने अथवा दायर भयो भने त्यसको रेस्पोन्सिबिलिटी राज्यले लिने नलिने अथवा ती निकायले लिने नलिने? साँच्चै भन्ने भने हामी यो लेभलबाट एक्जामको नाममा बच्चाहरूलाई ह्यारेस गराउने र त्यो पार्टबाट अब बिलो गराउने, फेल गराउने परिपाटी इन गर्नुपर्छ, राज्यले सोच्नुपर्छ। यहाँ त कस्तो भने अथोरिटी, चाहे परीक्षा बोर्ड बनाउँ, चाहे परीक्षा नियन्त्रण कार्यालय बनाउँ, चाहे महानगरका निकायहरू भनौँ, अहिले चाहिँ नि हैकम गर्ने, एजुकेसनको नाममा ह्यारेसमेन्ट गर्ने त्यो पार्ट गरेको छ।
र जबरजस्ती बच्चाहरूलाई अब कोर्सको लोड पनि एकदम थोपारिएको छ भनिन्छ, होइन सर?
हो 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 एक्ज्याक्ट एक्ज्याक्ट। अब चेन्ज हुनुपर्छ, किनभने अहिले मोडर्न संसार के छ, हामीले त देखिराखेका छौँ, बुझिराखेका छौँ। महानगरले कहिलेकाहीँ विदेश घुमाउन लान्छ कि त्यहाँका सम्भवतः शिक्षामा काम गर्ने, फ्याकल्टीमा काम गर्नेहरू अथवा जुन पोलिटिसियन वडा अध्यक्ष लगायतको मैले देखिराखेको हुन्छु, ती ठाउँहरूमा जानु पऱ्यो, देख्नु पऱ्यो कि त्यहाँको एक्जामिनेसन सिनारियो के छ, प्र्याक्टिसेस के छ, त्यो लेभलबाट हामीले गर्ने हो नि त।
अह। ओहो।
अब लानु पऱ्यो नि, कहीँ न कहीँ चेन्ज गर्ने भने अहिले ती युथहरूले अथवा यङहरूले परिवर्तनको आत्मसात गर्ने हो भने त राम्रो प्र्याक्टिसहरूलाई यहाँ पनि त प्रयोगमा ल्याउन सक्नु पऱ्यो नि। यहाँ त के भने ल 5 क्लासको एक्जाम लिने भनेपछि गर्नुपर्छ भनेर हामी उठ्छौँ। यसको लागि रोक्ने कसले? जो एउटा अथेन्टिक एउटा अथोरिटीले भनिसके पछाडि हामी
ओहो। यो निजी विद्यालयका शैक्षिक संस्थाहरू, अघि हामीले प्याप्सन, एनप्याप्सन लगायतका संस्थाहरूको कुरा गऱ्यौँ, ती विद्यालयहरूले पनि, ती संस्थाहरूले पनि रोक्ने प्रयत्न त गर्छन् होला नि?
यसो प्रयत्न पनि भएको छ, बाइपास हुन्छ। मैले भने अथोरिटी कुरा गरेँ नि, अथोरिटी कुरा गरेँ यहाँ।
अह।
यहाँ त कस्तो भने अब अथोरिटीले निर्णय गरिदिइसके पछाडि इन्भेस्टरहरू त अघि मैले भने सङ्गठन भनेको त उनीहरूले आवाज मात्रै लाने हो, त्यसमा बाध्यात्मक परिवेशमा जानुपर्ने हुन्छ त्यो हिसाबबाट।
बाध्यात्मक रूपमा पनि जानुपर्छ।
तर कोही पनि यो प्र्याक्टिस बिल्कुल सही होइन। अहिलेको परिवेशमा त, अहिलेको एजमा त त्यतातिर हामीले सोच्नु आवश्यकतै छैन, त्यो सोच्नै हुँदैन, बिल्कुल सोच्नु हुँदैन। बच्चाको उसको इन्ट्रेस्ट के छ, बच्चाको ट्यालेन्ट के छ, बच्चालाई एउटा अपर्च्युनिटी अथवा बच्चालाई फेसिलिटी दिने कुराहरूमा सोच्नुपर्छ। जसले रेगुलेट गर्छ, जसले ती सेक्टरहरूलाई चाहिँ अलिकता चेक एन्ड ब्यालेन्स गर्छ, त्यहाँ फेसिलिटी के छ, त्यहाँको इन्भाइरोमेन्ट के छ, त्यहाँको पाटो के छ, त्यता हेर्ने हो नि त। त्यतातिर नहेरिकन अब हामी के भने एउटा यो बाटोबाट ल्याएर र कहीँ कतै गाइड गर्न खोज्यौँ भने अथवा त्यो लेभलको कन्ट्रोल गर्न खोज्यौँ भने यसले डेफिनेटली राम्रो हामीले सोचेको शैक्षिक सेक्टर हामीले क्रिएट गर्न सक्दैनौँ।
फेवा टेलिभिजनको कार्यक्रम शैक्षिक सरोकार अहिले धेरै हाम्रा अभिभावक शैक्षिक व्यक्तित्वहरूले हेरिरहनु भएको छ। हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। अन्तिममा सरलाई ठ्याक्कै भन्न मन लागेको केही कुरा छ कि?
अब हामीले के सोच्नुपर्छ भने अनुरागजी, बच्चाहरूलाई राम्रो एजुकेसन, क्वालिटेटिभ एजुकेसन दिने कुराहरूमा सबै सचेत रहनुपर्छ। विशेष गरेर अभिभावकहरूले अब आफ्नो नानीहरूको फ्युचरको लागि राम्रो एउटा एजुकेसन फिलोसफी अथवा त्यो खालको फेसिलिटी अथवा त्यो खालको इन्भाइरोमेन्टमा हामीले जब इनरोल गर्न सक्दैनौँ भने त्यो बच्चाहरूबाट हामीले अपेक्षा ठुलो राख्न सक्दैनौँ। र हामी सबै साथीहरूले जसले विद्यालय सञ्चालन गरेका छौँ, साथीहरूले अब के बुझ्नुपर्छ भने अब अलिकता वाइड हुनुपर्छ, चेन्ज हुनुपर्छ, समय सापेक्ष अब थोरै परिवर्तित भएर र विद्यालयहरू सञ्चालन गर्नुपर्ने हुन्छ। बच्चाहरूप्रति अन्याय गरिनु हुँदैन। प्यारेन्ट्सहरूले इन्भेस्टमेन्ट गर्नुभएको छ, त्यो इन्भेस्टमेन्टको भ्यालु गर्नुपर्ने हुन्छ। विद्यालय खोल्नको लागि मात्रै खोलेर अब साध्य छैन। रियल राम्रो विद्यालयहरू सञ्चालित हुनुपर्ने हुन्छ र राम्रा विद्यालयहरू जसले खोलेका छौँ, मैले त कतिपय तपाईँकै टिभीबाट, एफएमबाट साथीहरूको हाम्रै एकाडेमी सेक्टरमा लागेका साथीहरूको इन्टरभ्यू सुनिराखेका हुन्छु कि पोखरा एजुकेसन हब बनाउन सकिन्छ के, यहाँ इन्टरनेसनल स्ट्यान्डर्डका विद्यालयहरू छन्, आइबिएलको विद्यालय छैन भन्छन् कि साथीहरूले सुन्नुपर्छ, भएकोलाई छ भन्नुपर्छ, अब नभएकोहरूलाई बनाउनुपर्छ।
ओहो।
हामी पार्टिकुलर एउटा प्रोफेसन मात्र गरेका छैनौँ। हामीले चाहिँ साँच्चै भन्ने भने समाजलाई परिवर्तन गर्ने एउटा पाटोमा हामी लागिरहेका छौँ र एकाडेमी सेक्टर ती हुन्। त्यसले गर्दा यो यत्रो इन्भेस्टमेन्ट गरेको भनेको मतलब विद्यालय खोलेको भनेको मतलब सर्भाइभको लागि मात्र होइन नि, डेफिनेटली परिवर्तनको लागि, चेन्जको लागि, डिफ्रेन्टको लागि हो।
ओहो, शैक्षिक क्षेत्रको लागि एउटा आमूल क्रान्ति जस्तै हो।
एक आमूल क्रान्ति नै हो, क्रान्तिको लागि हो।
ओहो।
त्यसले गर्दा यसलाई सबैले अनरसिप लिनुपर्ने हुन्छ। राम्रोलाई राम्रो बनाऊ, नराम्रोलाई राम्रो बनाऊ र लाने कसैले पनि होइन कि। भोलि चिनु रानाभाटले फिस्टेल एकेडेमी इस्टाब्लिस गर्यो, मैले पकेटमा हालेर स्वर्गमा लाने त होइन, यो त पोखरालाई छोड्ने हो, यो रिजनलाई छोड्ने हो।
होइन होइन। ओहो हो हो हो, डेफिनेटली पोखराले गौरव गर्ने एउटा विद्यालय सधैँको लागि रहन्छ।
भोलि कोही साथीहरूले हो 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 पोखरामा यति राम्रा इन्भेस्टरहरू छन्, लगानीकर्ताहरू छन्, उद्यमीहरू छन्, सबैले छोड्ने हो, सबैले छोड्ने हो।
ओहो। हो ओहो।
हामीले यहाँका उद्योगहरू राराको कुरा गरौँ, यत्रा उद्यमीहरूले सबै छोडेर जाने हो कि। त्यसले गर्दा चाहिँ पोखरामा यस्ता उद्यमशील व्यक्तिहरूको डेफिनेटली प्रमोसन हुनुपर्छ र भ्यालु गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ सोसाइटीले, विशेष गरेर सोसाइटीले नै यसलाई प्रोत्साहित गर्नुपर्छ, अनरसिप लिनुपर्छ भन्छु र अवसरको लागि धन्यवाद पनि दिन चाहन्छु।
हो, राज्यले पनि प्रोत्साहित गर्नुपर्छ।
Thank you so much.
यहाँलाई पनि धेरै धन्यवाद छ।
Thank you अनुरागजी।
व्यस्त समयको बावजुद पनि हामीलाई यो कुराकानी गर्ने अवसर दिनुभयो। फेवा टेलिभिजनको कार्यक्रम शैक्षिक सरोकारको हामी अन्त्यमा आइसकेका छौँ। आज हामीले कुराकानी गऱ्यौँ फिस्टेल एकाडेमीका संस्थापक अध्यक्ष चिनु रानाभाटसँग। उहाँसँगको यो कुराकानीसहित आजको श्रृङ्खला यहीँ सकिन्छ। अनुरागलाई बिदा दिनुहोस्। नमस्कार।